नमस्ते, लिगल स्टडी नेपाल च्यानलको नियमित प्रसारण हुने एजुकेसनल सिरिजमा यहाँहरूलाई स्वागत छ। आजको शैक्षिक सामग्री अन्तर्गत हामी एक गम्भीर अपराध बलात्कार, करडी अर्थात् रेपको बारेमा छलफल गर्दैछौँ। साथै यसका नेपाली कानुनी व्यवस्था र सजायका बारेमा पनि चर्चा गर्नेछौँ। सामान्यतया बलात्कार भन्ने बित्तिकै कुनै पुरुषले कुनै महिलालाई उसको मन्जुरी नलिई सहमति बिना शारीरिक सम्बन्ध राख्दछ, जबरजस्ती करडी गरेको जुन चित्र हाम्रो मानसपटलमा कोरिन्छ। आधुनिक युगमा मानिसको समाज जति शिक्षित अनि सभ्य कहलिँदै गएको छ, त्यति नै विभिन्न जघन्य अपराधका घटनाहरू पनि बढिरहेका छन्। भारतमा औसत 87 बलात्कारका मुद्दा दैनिक रूपमा सार्वजनिक हुन्छन् भने नेपालमा पनि दैनिक रूपमा 7वटा बलात्कारका घटना अगाडि आउँछन्। अब नेपाली कानुन अन्तर्गत करडी सम्बन्धी के कस्ता व्यवस्थाहरू छन् भन्नेतर्फ लागौं। नेपालको सामान्य कानुन अर्थात् जेनरल कोड मानिने मुलुकी फौजदारी संहिताको भाग 2 फौजदारी कसुर अन्तर्गत परिच्छेद 18 करडी सम्बन्धी कसुर अर्थात् अफेन्स रिलेटिङ टु रेप को दफा 219 देखि दफा 229 को दफा हामी हेर्न सक्छौं, जसमा दफा 219 अन्तर्गत जबरजस्ती करडी गर्न नहुने कुरा स्पष्ट रूपमा लेखिएको छ। सोही दफाको उपदफा 2 मा कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करडी गरेमा वा मन्जुरी लिएर 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करडी गरेमा निजले त्यस्तो महिला वा बालिकालाई जबरजस्ती करडी गरेको मानिनेछ। जस अन्तर्गत करकाप, डर त्रास, धम्की देखाई, झुक्क्याई, अपहरण गरी वा शरीर बन्धक बनाई लिएको मन्जुरी अथवा होस ठेगानमा नरहेको अवस्थामा लिएको मन्जुरीलाई मन्जुरी नमानिने कुरा पनि प्रष्ट रूपमा राखिएको छ। त्यस्तै गरेर यदि अप्राकृतिक मैथुन गरेको भएमा पनि जबरजस्ती करडी गरेको मानिनेछ। यस अन्तर्गत अननेचुरल सेक्सुअल अफेन्स जस्तै एनल, ओरल अथवा योनिमा लिङ्ग नभएर अरू केही कुराहरू वस्तुहरू योनिमा प्रवेश गराएमा पनि जबरजस्ती करडी गरेको मानिनेछ। सोही दफा 219 को उपदफा 3 अन्तर्गत करडी गर्दाको परिस्थिति र महिलाको उमेर हेरेर करडी गर्ने व्यक्तिलाई सजाय हुनेछ भनेर कारवाहीको व्यवस्था पनि गरिएको छ, जसमा 10 वर्षभन्दा कम उमेरकी बालिकालाई यदि बलात्कार गरेको छ भने 16 वर्षदेखि 20 वर्षको कैद सजाय, 10 वा 10 वर्षदेखि 14 वर्षसम्मकी बालिका छिन् भने 14 देखि 16 वर्षको कैद सजाय, 14 वा 14 देखि 16 वर्षभन्दा कम उमेरकी बालिका छन् भने 12 वर्षदेखि 14 वर्षको कैद सजाय, 16 वा 16 देखि 18 वर्षकी किशोरी छिन् भने 10 देखि 12 वर्षको सजाय र 18 वर्ष वा 18 देखि बढी उमेरकी महिला भए 7 वर्षदेखि 10 वर्षसम्मको कैद सजाय व्यवस्था गरिएको छ। सोही दफा 219 को उपदफा 4 बमोजिम वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा पतिले आफ्नी पत्नीलाई जबरजस्ती करडी गरेमा 5 वर्षसम्म कैद हुनेछ, जसलाई हामी मराइटल रेप पनि भन्छौँ। तर पतिसँग मानव छुट्टी अंश मुद्दा चलेको, पतिसँग अंश लिई छुट्टै बसेको वा पतिसँग सम्बन्ध विच्छेदको मुद्दा चलेको अवस्था भने वैवाहिक सम्बन्ध मानिने छैन। त्यस्तै गरी उपदफा 6 अन्तर्गत मानव रोग प्रतिरोधक क्षमता उन्मुक्ति गर्ने जीवाणु HIV positive भएको थाहा पाउँदा पाउँदै जबरजस्ती करडी भएको भए 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँ जरिवानाको व्यवस्था गरिएको छ। साथै अन्य सरुवा यौन रोग सेक्सुअली ट्रान्समिटेड डिजिज भएको थाहा पाउँदा पाउँदै जबरजस्ती करडी भएमा 3 वर्षसम्म कैद र 30,000 जरिवानाको व्यवस्था गरिएको छ। उपदफा 7 बमोजिम सामूहिक रूपमा जबरजस्ती करणी गरेमा अर्थात् सामूहिक बलात्कार वा 6 महिनाभन्दा बढीको गर्भवती वा अशक्त, अपाङ्ग वा शारीरिक वा मानसिक रूपमा अस्वस्थ महिला वा हात हतियार देखाई जबरजस्ती करणी गरेमा उपदफा 3 मा उल्लेखित सजायमा थप 5 वर्षसम्मको कैद सजाय हुनेछ भन्ने व्यवस्था गरिएको छ। दफा 220 बमोजिम हाड नातामा करडी गर्न नहुने कुरा उल्लेखित गरिएको छ, जसमा आफ्नो जात वा कुलमा चलिआएको चलन, परम्परा वा मान्यता अनुसार विवाह गर्न नहुने नाताको व्यक्ति हो भन्ने जानी जानी त्यस्तो व्यक्तिसँग करडी गरेमा हाड नाताको करणीको कसुर लाग्नेछ। जस अन्तर्गत आफूले जन्माएको छोरा छोरी अर्थात् जन्माउने आमा छोराको वा बाबु छोरीको बीचमा करणी भएमा जन्म कैदको सजाय, सौतेनी आमा छोरा वा बाबु छोरी, सहोदर दिदीभाइ वा दाजु बहिनी, एक्लै हाँगाका ससुरा बुहारी, बाजे नातिनी वा पनातिनी, जेठाजु वा भाइ बुहारी वा देवर भाउजूको करडी भएमा 4 वर्षदेखि 10 वर्षसम्म कैद र 40,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना तोकिएको छ।
त्यस्तै एकै हाँगाका 3 पुस्तासम्मको बजै नाति वा पनाति, एकै हाँगाको ठूलो बाबु वा काका भतिजी, एकै हाँगाका भतुजो, ठुलीआमा वा काकी, एकै हाँगाका ससुरो भतिजी बुहारी, मामा भान्जी वा भानिज माइजू, आफ्नी श्रीमती तर्फकी सासू र ज्वाइँको करणी भएमा 3 वर्षदेखि 6 वर्षसम्म कैद र 30,000देखि 60,000 रुपैयाँ जरिवाना गरिनेछ। यी बाहेकका अन्य नातामा करणी भएमा हाँगो, नाता र पुस्ता समेत विचार गरी 1 वर्षदेखि 3 वर्षसम्म कैद र 10,000 रुपैयाँदेखि 30,000 रुपैयाँसम्म जरिवाना गरिनेछ। दफा 221 बमोजिम थुनामा रहेको व्यक्तिसँग यदि कुनै सरकारी कर्मचारीले करणी गर्न वा करणी गर्न अरू कसैलाई संयोग पारी मिलाइदिएमा 3 वर्षसम्म कैद सजाय हुनेछ र त्यस्तो करणी यस ऐन वा अन्य कानून अनुसार पनि कसुर हुने रहेछ भने सो बमोजिमको सजायमा यस दफा बमोजिमको सजाय थप हुनेछ। त्यस्तै गरी दफा 222 बमोजिम आफ्नो संरक्षण वा सुरक्षामा रहेको व्यक्तिसँग करणी गर्न नहुने कुरा उल्लेख गरिएको छ, जसमा आफ्नो हेरचाहमा रहेको कुनै व्यक्तिसँग करणी गर्न वा करणी गर्न अरूलाई सहयोग गर्न वा होस ठेगानमा नरहेको वा शारीरिक वा मानसिक रोग लागि उपचार वा पुनर्स्थापना गर्ने कुनै संस्थामा राखिएको कुनै व्यक्तिसँग त्यस्तो संस्थाका पदाधिकारी वा कर्मचारीले करणी गर्न हुँदैन, जस बमोजिम 3 वर्षसम्मको कैद सजाय हुनेछ। र अन्य कानून वा ऐन बमोजिम यदि कसुरदार रहेछ भने सो बमोजिमको हुने सजायमा यस दफाको सजाय पनि थप हुनेछ। त्यस्तै गरी दफा 223 बमोजिम कार्यालय वा पेसागत सेवा प्राप्त गर्ने व्यक्तिसँग करणी गर्न नहुने व्यवस्था गरिएको छ, जसका अन्तर्गत 4 वर्षसम्म कैद र 40,000 रुपैयाँसम्मको जरिवाना हुने व्यवस्था गरिएको छ। त्यस्तै गरी दफा 224 मा यौन दुर्व्यवहार गर्न नहुने कुरा गरिएको छ। कसैले आफ्नो पति वा पत्नी बाहेक अन्य व्यक्तिलाई निजको मन्जुरी बिना करणीका आशयले समातेमा वा निजको संवेदनशील अङ्गमा छोएमा वा छुन प्रयास गरेमा, निजको भित्री पोसाक खोलेमा वा खोल्ने प्रयास गरेमा, निजले लगाउने भित्री पोसाक लगाउन वा फुकाल्न कुनै किसिमले बाधा अवरोध गरेमा र निजलाई अस्वाभाविक रूपमा कुनै एकान्त ठाउँमा लगेमा, यौन सम्बन्धी आफ्नो अङ्ग निजलाई छुन समाउन लगाएमा, निजसँग अश्लील वा अन्य त्यस्तै प्रकारको शब्द मौखिक, लिखित वा साङ्केतिक रूपमा वा विद्युतीय माध्यमबाट प्रयोग गरेमा, अश्लील चित्र वा तस्बिर देखाएमा, अमर्यादित व्यवहार गरेमा निजले यौन दुर्व्यवहार गरेको मानिनेछ, जसका लागि 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ। त्यस्तै गरी दफा 225 मा बाल यौन दुर्व्यवहार गर्न नहुने कुरा गरिएको छ, जसमा कसैले करणीका आशयले बालबालिकालाई अस्वाभाविक रूपमा एकान्तमा लगेमा, यौन सम्बन्धी निजको अङ्ग छोएमा वा समातेमा, यौन सम्बन्धी आफ्नो अङ्ग निजलाई छुन वा समाउन लगाएमा वा निजसँग अन्य कुनै किसिमको यौनजन्य अस्वाभाविक व्यवहार गरेमा बाल यौन दुर्व्यवहार गरेको मानिनेछ, जसका लागि 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्मको जरिवाना हुनेछ। दफा 226 मा अप्राकृतिक मैथुन गर्न नहुने भन्ने कुरा उल्लेख गरिएको छ। त्यसका लागि बालबालिकाले दिएको मन्जुरीलाई मन्जुरी मानिने छैन भन्ने कुरा गरिएको छ र 3 वर्षसम्म कैद र 30,000 रुपैयाँ जरिवाना हुनेछ भन्ने कुरा उल्लेखित गरिएको छ। त्यसका साथै दफा 227 मा पशुकरणी गर्न नहुने कुरा उल्लेखित गरिएको छ, जसमा गाईको करणी गरे वा गराएको भए 2 वर्षसम्म कैद र 20,000 रुपैयाँसम्म जरिवाना र अन्य पशुकरणी गरे वा गराएको भए 1 वर्षसम्म कैद र 10,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 228 मा क्षतिपूर्ति भराइदिनुपर्ने भन्ने व्यवस्था गरिएको छ, जसमा हाडनाता करणी बाहेक र अप्राकृतिक मैथुन बाहेकका कसुरबाट पीडित व्यक्तिलाई कसुरदारबाट मनासिब क्षतिपूर्ति भराइदिनु पर्नेछ भन्ने व्यवस्था गरिएको छ र दफा 229 मा हदम्यादका कुरा गरिएका छन्, जसमा हाडनाता करणी भएको खण्डमा जहिलेसुकै पनि उजुर गर्न सकिनेछ भन्ने प्रावधान रहेको छ भने अन्य उपदफा बमोजिमका कसुरहरूमा कसुर भएको मितिले 1 वर्षभित्र उजुर गर्न पर्ने व्यवस्था रहेको छ।
यसरी एजुकेसनल सिरिज अन्तर्गतको आजको विषयवस्तु यहीँ सकिएको छ। आफूलाई जान्न मन लागेका विषयवस्तुबारे कमेन्ट सेक्सनमा लेख्नुहोस् र नयाँ नयाँ भिडियोज हेर्नको लागि हाम्रो लिगल स्टडी नेपाल च्यानललाई सब्स्क्राइब अनि लाइक गर्नुहोला। धन्यवाद।